हामी अहिले हस्पिटलतिर जाँदैछौँ। दमकको आम्दा हस्पिटलमा चाहिँ मम्मीलाई अघि नै लगिसकेको छौँ। अनि अहिले चाहिँ रातको 12 बजिसकेको छ। यतिखेर हामी चाहिँ खानासाना खाएर अनि कपडाहरू लगेर जाँदैछौँ। जाडो जाडो छ। अनि दुःखको समयमा पनि साथ सपोर्ट दिनुहुने दाइ भाइहरूलाई धेरै धेरै धन्यवाद। अनि अब यस्तो जाडोमा हामीलाई बाइकतिर हिँड्दा चिसो अब त्यो हुने हुनाले अनि हामीलाई गाडीमै एम्बुलेन्समै यहाँ बोकेर हस्पिटलतर्फ लाँदै हुनुहुन्छ दाइले। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
बाइक त्यहीँ राख न त, तिमी र भाइलाई पनि लिएर आउँछु म।
यो बाटो हिँड्न भए अनि बारे। यता एम्बुलेन्समा आएपछि त बुझ्दै बिग्रिन्छ।
बिरामी ल्यायो भन्दै होला हस्पिटलमा।
भित्र हाल्छ न कहाँ?
यहाँ म त आफ्नै स्थानमा राख्ने नि।
बिरामी आयो।
अरे
पुष्पा झुकेगा, पुष्पा झुकेगा नै।
पुष्पाटी अरे।
12 गोटे।
बाह्र हो, बाह्र कहाँ?
12 गोटे।
स्कुलदेखि कता?
12 गोटे ठ्याक्कै भन्नुहुन्छ भने अमर चोक।
चोक थाहा भएन, स्कुलदेखि कता भनेर थाहा हुन्छ।
स्कुलदेखि अलि माथि हो, अलि माथि।
एक सालले हुनुहुँदो रहेछ अनि
अलिक माथि, ए अझै माथि।
त्यो वडा कार्यालय,
80-81 वर्ष पुग्नु भएको रहेछ, थोरै हो अनि।
एक साल
वडा कार्यालयदेखि
ताजै
तगडा हुनुहुन्छ त।
हो, त्यो वडा कार्यालय अलिकति यता पछिपट्टि
भर्खरै
ए
भर्खर फेरि हजुरको चाहिँ
अझै बोलीहरू।
मेरो चाहिँ भाङबारी हो।
भाङबारी कहाँनिर?
भाङबारी तित्री चोक।
रामचोक। माथि।
रामचोक हो, रामको छोरा नै हो नि तपाईँ?
होइन हो कि त्यहाँको मान्छेले रामचोक ठान्दैन, तित्री चोक भनेको तित्री चोक अलिक माथितिर चोक भित्र
ए तितिरी चोक चाहिँ म सुनेको थिइनँ है। देवान चोकबाट अलिक मासतिर बुवा।
त्यो मगर गाउँ हो।
त्यो मगर गाउँ अलिकति माथि।
मगर गाउँदेखि अलिक माथितिर
पाङबारी भन्छ, उतापट्टि पाङबारी पनि।
पाङबिजोग भन्छ, ठाउँलाई नै खरखरै भन्छ।
लागौँ लागौँ भाइहरू,
ठाउँै खरखरे, यो खरखरे, यो बिजाती
जो
एम्बुलेन्समै जाने हो कि
होइन, बाइकमा बाइक
थापा
दाइले पुऱ्याइदिन्छु भन्थ्यो त। अनि
उसको यस्तो जान्छ न ठाडो
थापा
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु साथीहरू। आज चाहिँ अहिले अगाडिको भिडियो हेरेर थाहा पाइसक्नुभयो होला, हामी चाहिँ हस्पिटल रातारात किन गयौँ र हस्पिटल किन गइरहेको छौँ भन्ने कुरा अब बेलुकीको जुन भिडियोहरू चाहिँ बेलुकीको रहेको थियो। अनि अहिले नै म हस्पिटलबाट आएँ अनि 4 साढे 4तिर अनि आएँ। अनि आएर चाहिँ अनि अब बिहानको मेरो ड्युटीहरू गर्नु पऱ्यो, नानीलाई खानासाना पकाइवरिकन अब स्कुल पठाउनु पऱ्यो। अब त्यसको चाहिँ ड्युटी भएको हुनाले म चाहिँ आएँ। अनि अहिले चाहिँ जान लागेको छु। अनि लोचन चाहिँ उतै हुनुहुन्छ। म चाहिँ खानासाना खाइवरिकन हिँड्न लागेको छु। अनि अब लोचनको पालो, म गएपछि पठाउँछु। मेरो कामहरू सकेको छैन। फुलमा पानी लाउनु पर्ने सुकिसकेको छ, हिजो पनि लगाएको त्यतिकै भयो। फुलमा पानी लाएर अनि जान्छु। सुकिसकेछ यी फुलले गरेको फुलहरू। व्यस्त पनि यस्तै व्यस्त भयो कि के भन्नु तर। अब हिलाइसकेछ मेरो फुलहरू।
पानी नपाएरै फुलिसक्यो, सुकिसकेछ। के गर्नु, यस्तै छ है जिन्दगीमा, व्यस्त भनेकै साह्रो व्यस्त। सिटीलाई बोलाएको थिएँ, काका आइपुग्नु भयो जस्तो छ। अब म जान्छु। सिटी बोलाएको, अब लोचन चाहिँ आइपुगेछ। काकालाई बोलाइहालेँ, म सिटीमा जान्छु ल। हिजो पनि कल गरेको थिएँ, कलै लागेन काका तपाईँको।
हिजो भन्दै थियो अनि फेरि हिजो कल मेरोमा कल लागेन अरे, अरू अरूको
हजुर। कति गरेको लागेन।
खेतमा पो कुनै राख्नु, खेतमा राख्नु हो त कुनै उता।
बिरामले कहिले छोडेन हौ काका हामीलाई त।
उता अन्त हिँडेको स्वेटर लानुहोस्, अर्कोमा लानु।
हामीलाई मात्रै हो कि अरूलाई पनि हुन्छ? ठुलो बढ्दै गयो, त्यसले नि इन्फेक्सन धेरै भएर किडनी नै ड्यामेज गर्यो नि।
ड्यामेज भइगयो। अर्को पनि झन्डै गएको अरे। अनि त्यो चाहिँ फर्केर अहिले लगभग एकचोटि हप्ता 15 दिन त्यहाँ बस्यो, अनि फेरि अर्कोचोटि एकचोटि 15 दिन जति बस्यो होला, एकचोटि हप्ता दिन बसेर आएको।
सिटी त पायो, डर डर लाग्यो।
कति?
अँधेरो थियो नि काका। अनि
के अरे, उयो को छ रुङ्ने अहिले?
अहिले ऊ लोचन थियो, अनि अहिले घर आइपुग्यो, दाजु भाउजू आउनुभएको रहेछ। अनि म आउँछु खाना खानु आउनु भनेको आइपुगिहाल्यो। अहिले सँगै जाउँ भन्दै थियो, काकालाई बोलाएको छु, म काकासँगै जान्छु भनेर आइरहेको नि। भात खान आइपुगेको थियो, दाजु र भाउजू हुनुहुन्छ। अनि
के बिमार रहेछ अरे?
त्यो पेट एक्कासी दिएर ग्यास्ट्रिकहरू बढ्यो होला हौ, ग्यास्ट्रिकले साह्रो पारेको, ग्यास्ट्रिक पनि छिपेपछि त गाह्रो पार्दो रहेछ।
गाह्रो पार्छ नि, ग्यास्ट्रिक कम खतरा हो, त्यो ग्यास्ट्रिक बिग्रिँदा त अल्सर हुन्छ।
सबैले मेरो फोटो खिच्छ त।
चिन्ता
राम्रो टोपी लगाएर खिच्नु पऱ्यो।
फोटो भिडियो गरिरहेको छु। अन्त यतिको उमेरमा यस्तो हट्टाकट्टा हुनुहुन्छ, अनि उमेरमा कस्तो हुनुहुन्थ्यो?
यस्तै थिएँ नि।
होस् तै, योभन्दा खतरा हुनुहुन्थ्यो होला।
यस्तै।
ए चाउरी भनेको एउटै छैन, म छक्कै हुँदैछु। 81 वर्ष पुगेको मान्छे।
81 वर्ष पुग्नु।
के खाएर यति साह्रो डह्रो हुनुभएको नि 81 वर्ष पुगेको मान्छे?
हो नि।
अनि कानहरू पनि सुन्नु, 84 वर्षको हुनुहुन्छ, कान सुन्नु हुँदैन।
कान सुन्दैन।
बुवाको त अनि तगडा हुनुहुन्छ।
यो दाजु त
के अरे यताको क्याबिन चाहिँ बुक गर्नुपर्छ क्या, सिङ्गल क्याबिन। त्यो हुँदा सोध्नु
दिँदैन।
दिन्छ।
हो?
खाली नभएर मात्रै हो क्या, त्यो चाहिँ लिनुपर्छ क्या, खाली भएर गरौँ न।
त्यहाँ त डबल दिइहाल्छ अनि एकजना मात्रै बस्नु दिँदैन न त, डबल बेड हुँदो रहेछ।
कहाँ?
हिजो हामी त बस्ने नै भएको, डिकेले बसाउने नै कुरा गरेर आएको कि खाली थिएन क्या काहीँ।
हँ?
त्यो लिएर खानुपर्छ मम्मी।
के जाति?
प्रेसरको त यहाँ 3 दिन बस्दा त छुट्टिन्छ त, आज राति पनि छुट्टियो।
भरे बेलुका।
भरे लिएर मम्मी खानुपर्छ यहीँ त्यो प्रेसरको त। अस्ति बोजूको पनि जता बस्यो त्यतै प्रेसरको त डेली खानु।
साथीहरू, अहिले चाहिँ म होटेल आइसकेको छु। हस्पिटलबाट आएँ अनि नानी पनि स्कुलबाट आइसक्यो। अनि सन्जु म नानी होटेल आइसकेको छु। अनि आएर यहाँ धमाधम सरसफाइ कार्यक्रम गरिँदैछ। मम्मीलाई चाहिँ अब अझै 3 दिन त राख्नुपर्छ अरे हस्पिटल। अनि 3 दिन राख्नुपर्ने, 3 दिनमा पनि सुधार भएन भने एक हप्ता जति राख्नै पर्छ भनेर आजबाट एन्टिबायोटिक चलाउनु भनेर हस्पिटलै जोइन हुनुभएको छ। लोचन उतै मम्मीलाई रुँदै बस्नु हुँदैछ। अनि हिजो बेलुकी चाहिँ आत्तिएर अब कति गाह्रो भएको थियो, अब साह्रै हुने रहेछ, यहाँ नहुने हो कि क्या हो, घोकातिर लानुपर्छ होला जस्तो लागेको थियो। अनि रातिबाट चाहिँ औषधिले काम गरेर अलिक जाति हुनुहुन्छ। अनि बाहिरी चाहिँ मजाले बोल्नु हाँस्नुहुन्छ हिँड्नुहुन्छ, तर भित्र चाहिँ अब इन्फेक्सन भएको हुनाले त्यो इन्फेक्सन निको हुनको लागि चाहिँ टाइम लाग्ने भएर अझै 3 दिन चाहिँ राख्नै पर्ने, अनि त्यहाँबाट अलिक सुधार भएपछि चाहिँ डिस्चार्ज हुने, नत्र सुधार कम भयो भने एक हप्तै राख्नुपर्छ भन्नुभएको छ डक्टरले। अनि म चाहिँ यता आएँ, अब आफ्नो जस्तो जे भए पनि ड्युटी गर्नु पर्यो, नगरी हुँदैन। अनि यहाँ म चाहिँ आइसकेको छु। अब खानासाना बनाएर उ गरेर भरे बेलुकी अब दोकान बन्द गरेर चाहिँ बेलुकी म पनि हस्पिटल जान्छु। उतै हस्पिटलमा पनि सुत्न त पाइन्छ, अनि अब उतै जाने, अनि बिहान आउँछु होला। त्यो काम गर्दैछु यहाँ, काम प्रब्लम हर कुरा भए पनि भिडियो बनाउनु चाहिँ छोडिँदैन। अनि यहाँ काम गर्दैछु साथीहरू। सिङ्गराहरू झरेर यस्तो फोहोर भएको थियो यो बिरुवाहरू। अनि यसलाई सफा पनि हुने, अनि त्यो के अरे मच्छरहरू पनि भएको छ क्या यो पात पतिङ्गारको धुवाले, अनि सबै जलाइदिएको। यो कालुलाई छिटो होमवर्क गरेर बोजू हेर्नु जा है हस्पिटल भनेको यस्तो गर्छ कि उहाँ परेर बस्छ।
Correct. CONJUMCTION CIRCLE।
Fast गर्नु पर्दैन। बोजू हेर्नु मन लागेको छैन? हँ,
एकछिन त हेरेर आउने हो।
अन्त हेर्नु मन लागेको छ कि छैन?
हिजो चाहिँ लाग्नु हुँदैन।
अहिले चाहिँ लाग्दैछ कि छैन हेर्नु?
हिजो पो मन लाग्दैछ त।
अहिले चाहिँ मन लागेको छैन? नजाने?
यहाँ सुईहरू लगाइदिन्छु है तपाईँको हातमा उठाएर,
किन किन
रेबिजको सुई।
किन? अनि साईलाई चाहिँ लगाइदिन्छ, धेरै भुक्छ नि त, भौँ भौँ गरिबस्छ नि। मलाई चाहिँ किन लाउँछ अनि? मलाई किन लाउँछ भन्न? जे भन्छ। यस्तै हो साथीहरू, आजको लागि भिडियो चाहिँ यति नै। जति व्यस्त भए पनि, बिजी भए पनि भिडियो बनाउनु चाहिँ छोड्दिनँ। कृपया मेरो भिडियोलाई चाहिँ हेरिदिनु होला भन्दै आजको लागि बाई बाई।